नमस्कार, म नारायण सापकोटा। आज नेपालको सेयर बजार जुन क्लोज भयो, क्लोज भएपछि यसको अलिकति स्ट्रेन्थ भनौँ नेप्सेमा अलिकति बल देखिएको छ, अलिकति बुलिस 2100 भन्दा माथि बसेको छ आज घटे पनि। अनि अरू वाणिज्य ब्याङ्कहरूको पनि कस्तो देखिएको छ त प्राइस, जुन चाहिँ सबभन्दा बेरिस सेक्टर हो यो 52 हप्तामै। यो अरू सबै सेक्टर चाहिँ सेक्टर वाइज हेर्ने हो भने अरू सबै सेक्टर ग्रिन छ भने वाणिज्य ब्याङ्कहरू चाहिँ रातो छ, मतलब अझै घटेको छ 52 हप्ताको आधारमा। यसलाई चाहिँ हामीले यो नेप्सेलाई र यो बोलिन्जर ब्यान्ड, भोल्युम, आरएसआई र म्याक्डी प्रयोग गरेर नेप्से र 19 वाणिज्य ब्याङ्कहरूको एक दिन र एक साताको सेयर प्राइस हेरौँ। यो अलिकति सेयर प्राइस हेर्नु अगाडि एउटा चाहिँ अब मौद्रिक नीति आउँदैछ र मौद्रिक नीतिमा चाहिँ ले चाहिँ नीति अलि लचिलो हुनुपर्ने, गभर्नरले पनि महाप्रसाद अधिकारीले पनि मौद्रिक नीति लचिलो हुने सङ्केत दिइसक्नु भएको छ। अब मेन कुरा चाहिँ सेयर बजारले हेर्ने भनेको मौद्रिक नीतिले यो 15 र 20 करोडको जुन कर्जाको सीमा लगाएको छ त्यो हटाउँछ कि हटाउँदैन भन्ने कुरा नै सेयर बजारका लगानीकर्ताको लागि महत्त्वपूर्ण हो। अब यो मौद्रिक नीति चाहिँ लचिलो ल्याउनुपर्छ भन्ने सुझाव पनि विज्ञहरूले दिएका छन् र जुन विदेशी मुद्राको सञ्चित जुन उच्च छ, कर्जा प्रवाह जुन न्यून छ, त्यो अवस्था हेर्दाखेरि मौद्रिक नीति लचिलो नभइकन चाहिँ अर्थतन्त्रमा माग बढ्ने, डिमान्ड बढ्ने अवस्था देखिँदैन। अब सेयरको मूल्य बढ्ने भयो भने त्यसले चाहिँ बजारमा माग बढाउने हुन्छ र अर्थतन्त्र गतिशील बन्न सहयोग पुग्छ। हेरौँ अब राष्ट्र ब्याङ्कले कसरी कुन टाइपको लचकता लिन्छ। यो चाहिँ स्ट्यान्डर्ड चार्टर भएको, यहाँनिर हामीले हेरौँ यो विकली चार्टबाट सुरु भयो। विकली चार्टमा यो बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा बसेको छ त यो 3 हप्तादेखि प्राइस यसरी अलिकति माथि गएर तल आएको भए पनि यो 2 हप्ता यसरी माथि गएर अप्पर ब्यान्डमै बसेको छ प्राइस। अप्पर ब्यान्डमा बस्दाखेरि चाहिँ बुलिसनेस अलिकति बुलिसनेस देखिन्छ। यो मिड लाइनभन्दा माथि, जुन बोलिन्जर ब्यान्डको मिड लाइनभन्दा माथि प्राइस बस्दाखेरि अलिकति बुलिस मान्न सकिन्छ र त्यसलाई भोल्युमले सपोर्ट गरेको हुनुपर्छ। तर 2 हप्तादेखि भोल्युम उही छ, तर अघिल्लो 3 हप्ताभन्दा घटेको छ। अब आरएसआई पनि राम्रो बुलिस मान्नलाई, ठिकै बुलिस मान्नलाई 60 र 60भन्दा माथि भयो भने राम्रो बुलिस पोजिसन मानिन्छ र 57 90 छ, यो 60को नजिक छ विकलीमा स्ट्यान्डर्ड चार्टर ब्याङ्कको आरएसआई पनि। र यो म्याक्डी हिस्टोग्राम पनि ग्रिन भनौँ न, व्हाइट ग्रिन छ र अलिकति विकली चार्टमा यो स्ट्यान्डर्ड चार्टमा अलिकति बुलिसनेस देखिन्छ। अब त्यो स्ट्यान्डर्ड चार्टर ब्याङ्कको यो डेलीमा चाहिँ मिड लाइनमा बसेको छ प्राइस भन्दा तल छ भन्दा यो चाहिँ अब डेली चार्टमा चाहिँ यो बुलिस देखिएन। आरएसआई पनि 54 र हिस्टोग्राम पनि रातो छ भन्दा यो डेली चार्टमा स्ट्यान्डर्ड चार्टर ब्याङ्क बुलिस देखिँदैन। अब यो सिद्धार्थ ब्याङ्क लिमिटेड, सिद्धार्थ ब्याङ्कको नि यो विकली चार्ट हो। यहाँनिर तपाईँले हेर्नु सक्नुहुन्छ 1 विक भन्ने चाहिँ यो विकली चार्ट हो। अब यसमा यो अप्पर ब्यान्डमै 3 दिनदेखि घट्यो भने अप्पर ब्यान्डमा एउटा क्यान्डलले माथि लगेर अप्पर ब्यान्डमा बसेको छ। यो विकलीमा 57 छ, 37 छ, आरएसआई पनि हिस्टोग्राम पनि ग्रिन छ भन्दा विकलीमा अलिकति थोरै भए पनि बुलिस छ यो सिद्धार्थ ब्याङ्क। अब यसको डेलीमा पनि यो मिड लाइनभन्दा माथि बसेपछि अलिअलि बुलिस मान्नै पऱ्यो। आरएसआई 59 65 भन्दा यो बुलिस 60को हाराहारीमा भएपछि बुलिस, भोल्युम पनि दुई दिनदेखि चाहिँ अलिकति उही स्थानमा छ, अघिल्लो 2 दिनभन्दा चाहिँ घटेको छ। अनि यो हिस्टोग्राम चाहिँ डेलीमा पनि रातो बेरिसै देखिन्छ। सिद्धार्थ ब्याङ्क पनि त्यति डेलीमा त्यस्तो स्ट्रेन्थ छैन। आरएसआईले अलिकति स्ट्रेन्थ देखाएको भए पनि र मिड लाइनमा बोलिन्जर ब्यान्डको मिड लाइनमा बसेको भए पनि यो एमएसिडीको हिस्टोग्राम चाहिँ बुलिस बनेको छैन। अब यो नेपाल एसबिआई ब्याङ्क, यसको पनि यो मिड लाइनभन्दा माथि बसेको छ विकलीमा, अनि भोल्युम अघिल्लो हप्ताभन्दा अलिकति बढेको छ। आरएसआई 53 72 छ र हिस्टोग्राम ग्रिन भनेको छ। यो हेर्दाखेरि अलिकति झिनो बुलिस हो कि जस्तो विकलीमा एसबिआई पनि देखिन्छ। अब यसको डेलीमा नि मिड लाइनमा प्राइस बसेको 59 आरएसआई र हिस्टोग्राम चाहिँ फेरि रातो छ भन्दाखेरि त्यस्तो स्ट्रेन्थ भनौँ न बेरिस न बुलिस भन्ने अवस्था। आरएसआईले चाहिँ 59मा पुगेपछि र बोलिन्जर ब्यान्ड चाहिँ डेलीमा यो मिड लाइनमा प्राइस बसेपछि अलिअलि झिनो बुलिस मान्छ, तर हिस्टोग्रामले चाहिँ यसलाई बुलिस मानेको छैन अझै। यो सानिया ब्याङ्क पनि अप्पर ब्यान्डमा बसेको छ विकलीमा, अनि भोल्युम दुई हप्तादेखि उस्तै छ, आरएसआई 54 छ र हिस्टोग्राम चाहिँ यो व्हाइट ग्रिन छ। भन्दा विकलीमा अलिकति अब न बलियो बुलिस मान्न मिल्ने छ न बेरिस छ यो सानिया ब्याङ्क। अब यसको डेलीमा पनि यो मिड लाइनभन्दा अलिकति तल आएर बस्यो प्राइस, अनि भोल्युम अघिल्लो दिनभन्दा घट्यो, अनि 53 छ आरएसआई र यो हिस्टोग्राम रातो छ भन्दा यो डेलीमा झन् बेरिसै छ सानिया ब्याङ्क। प्रभु ब्याङ्क चाहिँ यो अब यो यसले यो बोलिन्जर ब्यान्डको ऊ एकदमै सानो बनाएको छ विकलीमा पनि, यो मिड लाइनमा बसेको छ। अनि भोल्युम अघिल्लो हप्ताभन्दा चाहिँ अलिकति सुध्रियो, आरएसआई 48 87भन्दा 49, न बुलिस न बेरिस, हिस्टोग्राम चाहिँ ग्रिनमा टर्न भएको छ। भन्दाखेरि यसले घट्ने क्रम चाहिँ रोकेको हो कि जस्तो देखिन्छ विकली चार्टमा हेर्दा प्रभु ब्याङ्कले। अब यो डेलीमा मिड लाइनभन्दा माथि प्राइस बस्नु, 55 आरएसआई हुनु, अनि यो हिस्टोग्राम रातो नै हुनु, बेरिसनेस घट्दै आएको हो र भोल्युम चाहिँ अघिल्लो हप्ता अघिल्लो दिनभन्दा अलिकति कम हुनु भन्दाखेरि त्यस्तो न बेरिस न बुलिस अवस्थामा प्रभु ब्याङ्क छ। अब यो प्राइम कमर्सियल ब्याङ्कको चाहिँ विकली चार्ट हो। विकली चार्ट यो बोलिन्जर ब्यान्ड एकदमै सानो बनेको छ। यसको के हुन्छ बोलिन्जर ब्यान्डको भने यो धेरै समय सानो बनेर बसिरहँदैन, यसले चाहिँ आफ्नो रूप चाहिँ अलि फराकिलो बनाउँछ, अब कुन तहमा पुगेर बनाउँछ, माथितिर गएर या तलतिर गएर। अब यो बोलिन्जर मिड ब्यान्डमा बस्यो, अनि विकली चार्टमा हेर्दाखेरि यो भोल्युम अघिल्लो हप्ता जस्तै आरएसआई 53 90 र हिस्टोग्राम ग्रिन भन्दाखेरि न बुलिस न बेरिस अवस्थामा छ विकलीमा पनि प्राइम ब्याङ्क। अब प्राइम कमर्सियल ब्याङ्क डेलीमा हेर्दा यो मिड लाइनमा आएर बस्यो, अघिल्लो हप्ता अघिल्लो दिनभन्दा भोल्युम घट्यो, आरएसआई 52 71 र हिस्टोग्राम चाहिँ रातो नै छ भन्दा बेरिस न बुलिस। प्राइम ब्याङ्क डेली चार्टमा पनि बेरिस न बुलिसको अवस्थामा छ। अब एनएमबी ब्याङ्क पनि यो अप्पर ब्यान्डलाई छोएर बस्यो विकलीमा यो, अनि 52 छ आरएसआई र हिस्टोग्राम पनि यो व्हाइट ग्रिन छ भन्दाखेरि न बुलिस न बेरिस, तर अलिकति प्राइस सुध्रेको छ यो विकलीमा। डेलीमा यो मिड ब्यान्डमा बस्यो, भोल्युम अघिल्लो दिनभन्दा घट्यो, आरएसआई 54 र यो हिस्टोग्राम बेरिसै छ एनएमबी ब्याङ्कको। अब यो विकली नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको विकलीमा यस्तो देखिन्छ, मिड ब्यान्डभन्दा तल आरएसआई 45, हिस्टोग्राम चाहिँ ग्रिन बनेको छ। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको त्यही नै यो डेलीमा त्यही यो मिड ब्यान्डभन्दा तल छ प्राइस, आरएसआई 51 छ र हिस्टोग्राम बेरिस नै छ। एनआइसी एसिया ब्याङ्क यसको मिड ब्यान्डमा प्राइस बसेको छ, भोल्युम अघिल्लो हप्ताभन्दा अलिकति बढेको छ, त्योभन्दा दुई हप्ता अगाडि अघिल्लो दुई हप्ता चाहिँ एकदमै भोल्युम अलिकति सुध्रेको थियो। अनि 46 छ आरएसआई र हिस्टोग्राम ग्रिन छ, अलिकति सुध्रियो पनि त्यस्तो बुलिस स्ट्रेन्थ आइसकेको छैन, प्राइस अलिकति सुध्रेको छ एनआइसी एसिया ब्याङ्कको। अब डेली चार्टमा पनि मिड ब्यान्डमा प्राइस बसेको छ, अघिल्लो दिनभन्दा घटेको छ भोल्युम, अनि आरएसआई 56 छ र यो हिस्टोग्राम रातो नै छ भन्दा स्ट्रेन्थ देखिँदैन। नेपाल ब्याङ्क लिमिटेड जुन मिड ब्यान्डभन्दा तल छ प्राइस, भोल्युम अलिकति अघिल्लो हप्ताभन्दा बढेको छ, आरएसआई 46 40 61 47 छ, हिस्टोग्राम ग्रिन छ भन्दाखेरि यस्तो घट्ने क्रम रोकिएको हो कि जस्तो देखिन्छ नेपाल ब्याङ्कको। अब नेपाल ब्याङ्कको डेलीमा यसरी 1 2 3 4 5 दिनदेखि अलिकति प्राइस सुध्रेको छ। यो डेली चार्टमा हेर्दाखेरि बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा गएर बस्यो भन्दाखेरि अलिकति यो मिड ब्यान्डभन्दा माथि प्राइस बसेसम्म चाहिँ अलिकति झिनो भए पनि बुलिस मान्नुपर्ने हुन्छ। अनि यो अघिल्लो दिनभन्दा भोल्युम घटेको छ, आरएसआई 54 छ र हिस्टोग्राम बेरिस नै छ। यो डेली चार्टमा भयो। अब विकली चार्टमा हेर्दाखेरि यो मिड ब्यान्डभन्दा माथि बस्यो यो नोबेल ब्याङ्क है, नोबेल ब्याङ्कको चाहिँ यो मिड ब्यान्डभन्दा प्राइस माथि बसेको छ, भोल्युम अघिल्लो दिनभन्दा अघिल्लो हप्ताभन्दा अलिकति बढेको छ, तर विगतका दुई हप्ता जस्तो छैन। 50 65 भन्दा 51मा छ आरएसआई, हिस्टोग्राम चाहिँ ग्रिनमा टर्न भएको छ भन्दाखेरि यो अलिकति अब बेरिसनेस घटेको भनौँ न, यो दुईवटा क्यान्डलले यस्तो बेरिसनेस घटेको र बुलिसको राम्रो स्ट्रेन्थ आइसकेको छैन, तर अलिकति सुधार थोरै भए पनि सुधार भएको देखिन्छ नोबेल ब्याङ्क विकली चार्टमा। अब यो नोबेल ब्याङ्कको मिड ब्यान्डमा बस्यो प्राइस, डेली चार्ट हो यो, अनि भोल्युम अघिल्लो दिनभन्दा बढ्यो, आरएसआई 56 र हिस्टोग्राम त बेरिस नै देखिन्छ भन्दाखेरि अब यो डेली चार्टमा चाहिँ नोबेल ब्याङ्क न बुलिस न बेरिस जस्तो देखिन्छ, तर आरएसआई 56 नजिक पुगेको हेर्दाखेरि 60 पुगिदियो भने र यो ग्रिनमा टर्न भइदियो भने अनि चाहिँ अलिकति बाहिरहरू आउने हुन्छ।
यो माछापुच्छ्रे ब्याङ्कको यो विकली चार्ट हो। यो चाहिँ मिड ब्यान्डमा प्राइस बस्यो, भोल्युम अघिल्लो दिनभन्दा अलिकति थोरै भयो घटेको छ। आरएसआई 47 87 भन्दा 48 छ, हिस्टोग्राम ग्रिन छ। भन्दाखेरि यो माछापुच्छ्रे ब्याङ्कमा पनि त्यो अलिकति सुध्रेको त छ, त्यस्तो स्ट्रेन्थ देखिँदैन विकलीमा। माछापुच्छ्रे ब्याङ्क डेलीमा चाहिँ मिड ब्यान्डमा गएर प्राइस बस्यो, भोल्युम अघिल्लो दिनभन्दा बढ्यो, आरएसआई 56 80 भने 57मा पुग्यो डेली चार्टमा। अनि हिस्टोग्राम चाहिँ अलिकति बेरिसनेस घटेको छ। यो लक्ष्मी सनराइज ब्याङ्कको विकली चार्ट चाहिँ यस्तो देखिन्छ मिड ब्यान्डभन्दा। अब यसको पुरा नआएपछि यसको नहेर्नौँ, यसको चाहिँ मर्ज भएको भएर यो चार्ट पुरा आएन लक्ष्मी सनराइजको। डेलीमा लक्ष्मी सनराइजको चाहिँ मिड ब्यान्डभन्दा तल छ price. Low of the highest candle एउटा बन्यो र यो एउटा ग्रिन क्यान्डल बन्यो। अनि भोल्युम चाहिँ अघिल्लो दुई दिनभन्दा घटेको छ। आरएसआई 51 छ, हिस्टोग्राम बेरिस नै छ। कुमारी ब्याङ्क लिमिटेड यो मिड ब्यान्डमा गएर प्राइस बस्यो, 47 छ आरएसआई विकलीमा हेर्दाखेरि र हिस्टोग्राम ग्रिन छ। भन्दाखेरि त्यस्तो अलिकति अब घट्न रोकिएको जस्तो देखिन्छ कुमारी ब्याङ्क पनि विकलीमा हेर्दा। डेलीमा पनि मिड ब्यान्डमा प्राइस बस्यो, अघिल्लो दिनभन्दा भोल्युम घट्यो, 52 छ आरएसआई र हिस्टोग्राम बेरिस नै छ। भन्दा स्ट्रेन्थ आएको छैन, बरु यो घट्न चाहिँ रोकिएको जस्तो देखिन्छ। हिमालयन ब्याङ्क लिमिटेड अब मिड ब्यान्डमा गएर प्राइस बस्यो, विकलीमा हो यो, अनि अघिल्लो हप्ताभन्दा भोल्युम बढ्यो, भोल्युम चाहिँ यसको यहाँदेखि नै बढेको छ, प्राइस चाहिँ खास सुधार आएको छैन। 44 छ आरएसआई भन्दा अब यो बुलिस पोजिसनमा छैन आरएसआई, हिस्टोग्राम चाहिँ अलिकति टर्न भएर यो व्हाइट ग्रिनमा आएको छ। भन्दाखेरि अब यो घट्न रोकिएको मान्न सकिन्छ हिमालयन ब्याङ्कलाई पनि विकली चार्टमा। अब डेली चार्टमा चाहिँ मिड ब्यान्डभन्दा तल छ, भोल्युम अघिल्लो दिनभन्दा घटेको छ, आरएसआई 46 97 भन्दाखेरि अब यो अब भनौँ न 40तिर गएपछि त बेरिसै मानिन्छ, त्यतै त भइराखेको जस्तो र हिस्टोग्राम पनि बेरिस नै छ। हिमालयन ब्याङ्क पनि त्यस्तो बुलिस पोजिसनमा देखिँदैन र भनेको अर्थ बेरिस त्यस्तो अब चरम बेरिस पनि होइन विकली डेली चार्टमा हेर्दाखेरि। अब ग्लोबल आइएमई ब्याङ्क चाहिँ मिड ब्यान्डमा प्राइस बसेको छ, 48 छ आरएसआई, भोल्युम अघिल्लो दिनभन्दा थोरै सुधार भएको छ, यो अघिल्लो विकली हो यो, तर विगत दुई हप्ता जस्तो छैन। अनि हिस्टोग्राम ग्रिनमा टर्नमा छ। विकलीमा चाहिँ यो यसको अलिकति प्राइस थोरै भए पनि सुधार भए पनि घट्न रोकिएको हो कि जस्तो देखिन्छ ग्लोबल आइएमई ब्याङ्क। ग्लोबल आइएमई डेलीमा मिड ब्यान्डमा आएर प्राइस बस्यो, यस्तो लोभन्दा high low of the high बन्यो, भोल्युम अलिकति बढ्यो, आरएसआई 57 भयो र हिस्टोग्राम बेरिसनेस घट्यो ग्लोबल आइएमई ब्याङ्कको त्यो डेली चार्टमा। अब एभरेस्ट ब्याङ्कको चाहिँ यो अप्पर ब्यान्डमा छोयो, थोरै भए पनि यहाँबाट प्राइस चाहिँ यसको यहाँदेखि सुध्रेको छ। एभरेस्ट ब्याङ्कको चाहिँ यहाँ हाई हाई यसले बनाइसकेको छ यो विकलीमा हेर्दा। भोल्युम अघिल्लो हप्ताभन्दा अलिकति बढ्यो, आरएसआई 55 84 छ भन्दा 56 60 पनि पुगेको छैन र हिस्टोग्राम ग्रिनमा टर्न भएको छ। भन्दाखेरि यसमा झिनो बुलिसनेस देखिन्छ एभरेस्ट ब्याङ्कमा विकली चार्टमा। र डेली चार्टमा पनि यो मिड ब्यान्डभन्दा माथि बसेको छ प्राइस, भोल्युम चाहिँ घट्दै आएको छ 3-4 दिनदेखि। आरएसआई 58 93 भन्नाले 60को नजिकै छ डेली चार्टमा पनि, तर हिस्टोग्राम चाहिँ अझै ग्रिनमा टर्न भएको छैन। भन्दाखेरि डेलीमा चाहिँ यो यसले घट्ने क्रम रोकेको, विकलीमा चाहिँ हाई हाई बनाइसकेको देखिन्छ। अब यसले डेलीमा पनि यहाँबाट अलिकति प्राइस सुध्रेको त हेर्न सकिन्छ एभरेस्ट ब्याङ्कको। त्यस्तै सिटिजन ब्याङ्क इन्टरनेसनलको यो विकली चार्ट हेर्दा मिड ब्यान्डमा प्राइस बस्यो, भोल्युम उस्तै छ दुई हप्ताको, आरएसआई 52 97 छ भन्दा 53 छ र हिस्टोग्राम ग्रिन छ। भन्दाखेरि यसको चाहिँ अब राम्रो बुलिसनेस नआइसक्यो भने घट्ने क्रम रोकिएको देखिन्छ सिटिजन ब्याङ्क इन्टरनेसनलको। सिटिजन ब्याङ्क इन्टरनेसनल यो डेलीमा हेर्दा डेली मिड ब्यान्डमा बस्यो, भोल्युम उस्तै छ अघिल्लो दिनको 55 आरएसआई र हिस्टोग्राम चाहिँ अझै रातो छ, तर व्हाइट रातोमा, रातोबाट व्हाइट रातोमा आएको छ। भन्दाखेरि यसमा घट्ने क्रम रोकिएको मान्न सकिन्छ सिटिजन ब्याङ्क इन्टरनेसनललाई। एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क यो चाहिँ विकली चार्टमा हेर्दा अप्पर ब्यान्डमा बस्यो अहिले आएर, यो यसको धेरै खास सुधार नभए पनि अप्पर ब्यान्डमा क्यान्डल बस्यो, भोल्युम उस्तै देखिन्छ दुई हप्तादेखि, 61 पुग्यो, आरएसआई पनि बुलिसै पोजिसनमा पुग्यो र यो चाहिँ ग्रिनमा टर्न भयो। भन्दाखेरि विकलीमा चाहिँ यो त्यस्तो बलियो बुलिस नभए पनि अब आरएसआई 61 हुँदा यो हिस्टोग्राम ग्रिन हुनु र यो अप्पर ब्यान्डलाई छोएर बस्दाखेरि अलिकति बुलिस एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क कृषि विकास ब्याङ्कमा देखिएको छ विकलीमा। कृषि विकास ब्याङ्कको डेलीमा चाहिँ यो अप्पर ब्यान्डलाई छोएर तल आयो, मिड ब्यान्डभन्दा माथि छ, अघिल्लो दिनभन्दा भोल्युम घटेको छ, आरएसआई 58 छ, हिस्टोग्राम चाहिँ यो रेडबाट व्हाइट रेडमा आएको छ, बेरिसनेस घटेको डेली चार्टमा पनि बेरिसनेस घटेको, तर विकलीमा चाहिँ अलिकति बुलिस देखिन्छ एग्रिकल्चर ब्याङ्क, कृषि विकास ब्याङ्क। अब यो नेप्से हेरौँ। नेप्से विकली चार्टमा हेर्दा मिड ब्यान्डमा को अप्पर ब्यान्डलाई छोएर बस्यो यसले होइन। अब साइडवे त साइडवे हो लामो अवधिदेखि। अब यो भोल्युम अघिल्लो हप्ताभन्दा बढ्यो, RSI 57 पुग्यो र हिस्टोग्राम चाहिँ ग्रिनमा टर्न भयो भन्दाखेरि अब नेप्से चाहिँ अलिकति विकली चार्टमा अलिकति बुलिस देखियो। यसको अब यो डेली चार्टमा नेप्से चाहिँ यो मिड ब्यान्डभन्दा माथि बस्यो, भोल्युम पनि अलिकति बढ्यो, RSI 60 to 75 भन्दा 60 घट्यो र यो ग्रिनमा टर्न भयो हिस्टोग्राम पनि। भन्दा डेली र विकली दुवैमा नेप्से चाहिँ अब बुलिस देखियो। अब यसको बैङ्कहरूको अघि तपाईँहरूले मैले प्रस्तुत जुन गरेँ यसको बैङ्कहरूको अवस्था के छ त, एनआइसिएको बुक भ्यालु कति, सेयर प्राइस कति, एनएमबीको, यो सबैको दिएको छु। यो डाटा तपाईँहरूले एकछिन यसो स्टप गरेर हेर्नुभयो हुन्छ, इन्ट्रेस्ट लाग्यो भने। अब यो उसको भयो सबैको छ। त्यसपछि अब यो क्षेत्रगत रूपमा हेर्दाखेरि नेप्से चाहिँ यो 52 हप्ता एक हप्ता एक वर्षको अवधिमा 6.626 प्रतिशतले बढ्यो र एउटा सेक्टर मात्रै बेरिस हो, 7.69 प्रतिशतले घटेको छ यो 52 हप्तामा। अरू सबै सेक्टर बढेको छ भन्दा यो 7.69%ले घटेको वाणिज्य ब्याङ्कहरू हो र अब वाणिज्य ब्याङ्कहरूमा एकदमै आकर्षण छैन अहिले इन्भेस्टर ट्रेडरहरूमा, तैपनि मैले यो चार्ट चाहिँ अब प्रस्तुत गरेको हो। यो अब यो ट्रेडिङमा 15.92 प्रतिशतले बढ्यो 52 हप्तामा। होटल टुरिज्म 16.70 प्रतिशतले, डेभलपमेन्ट ब्याङ्क 11.96 प्रतिशतले, हाइड्रो पावर 3.69 प्रतिशतले, फाइनेन्स 35.57 प्रतिशतले, नन लाइफ 3.39 प्रतिशतले, म्यानुफ्याक्चरिङ 28.66 प्रतिशतले, अदर सेक्टर 17.85 प्रतिशतले, माइक्रो फाइनेन्स 28.45 प्रतिशतले, लाइफ इन्सुरेन्स 0.94 प्रतिशतले र इन्भेस्टमेन्ट सेक्टर कम्पनीहरू चाहिँ 9.63 प्रतिशतले बढ्यो। अब यो एक वर्षदेखि चाहिँ अब यो मार्केट बुलिस भइसकेको छ। अब हामीले भनौँ न अब वाणिज्य ब्याङ्कहरू सेयर मूल्य क्रास भएको भएर वाणिज्य ब्याङ्कहरूले चाहिँ र अब केही हाइड्रो पावर कम्पनी ठुला कम्पनीकोले चाहिँ नेप्सेको 70% कारोबारलाई ओगट्छ, त्यसकारण त्यो धेरै इन्भेस्टरहरूले चाहिँ यो बुलिस नआएको मान्छन्। तर अब यो सेक्टर वाइज यसरी हेर्दाखेरि र नेप्से नै पनि हेर्दाखेरि एक 52 हप्तामा चाहिँ 6 प्रतिशतले माथि आइसकेको छ। अब यो नेप्सेको पछिल्लो दिनको कारोबार चाहिँ 2112मा छ। नेप्से एसएफसिएल पछिल्लो दिनको टप कम्पनी भनौँ न बिहिबारको 39 रुपियाँले बढ्यो, केबिएसएच 146 रुपियाँले बढ्यो, एसडिएल बिएसएल 108 रुपियाँले बढ्यो, एसएपिडिबिएल 32 रुपियाँले बढ्यो, बिएचपिएल चाहिँ 63 रुपियाँले बढ्यो यो पछिल्लो दिनमा। र कारोबार पनि यसको 6 अर्ब नागेको, 6 अर्ब 44 करोड पुगेको छ भन्दाखेरि हरेक दिन चाहिँ 5 अर्ब भनौँ साताभरि नै 5 अर्ब को हाराहारीमा भइरहेकोमा बिहिबार चाहिँ कारोबार अलिकति बढेको छ। भनेपछि स्ट्रेन्थ आएको, 9 अङ्कले घटे पनि, इन्डेक्स 9 अङ्कले घटे पनि अलिकति चार्टमा हेर्दा डेली र विकली दुवैमा चाहिँ नेप्से अलिकति बुलिस देखिएको छ। अब यो भनौँ लगातार 3 दिन बढेपछि साताको अन्तिम दिन बिहिबार नेप्से सूचक घटेको छ। सूचक 9.32 बिन्दुले घटेर 2112 अङ्कमा अडिएको छ। सूचक घटे पनि 6 अर्ब 44 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भयो। तीन कम्पनीको मूल्य चाहिँ सकारात्मक सर्किट ब्रेकर लाग्यो। फाइनेन्स विकास ब्याङ्क गरी दुईवटा समूहमा सूचक हरिया देखिए। नेप्से सूचक 2100को बिन्दुमा आएपछि दैनिक कारोबार रकमले त्यो बढ्न थालेको हो। लगातार 5 कारोबार दिनमा 5 अर्ब रुपियाँभन्दा माथि नै दैनिक कारोबार भइरहेको छ। अझ बिहिबार त 6 अर्बभन्दा पनि बढीको कारोबार भयो। रकमसँगै कारोबार हुने सङ्ख्या पनि क्रमशः बढेको देखिन्छ। सूचकले रफ्तार नलिए पनि दैनिक खरिद बिक्री रकम बढेकाले बजारमा उत्साह थपिने सङ्केत मिल्छ। अब के हुन्छ भने अब कारोबार रकम जब बढ्दै जान्छ बजार बढ्ने बेलामा पनि र घट्दाखेरि पनि त्यो कारोबार रकम चाहिँ बढ्दै जान्छ। गयो भने घट्ने कुरामा र बढ्ने कुरामा कारोबार रकमले सपोर्ट गर्छ र कारोबार रकम बढ्दै जान्छ र मार्केट पनि बढ्छ भने मार्केट बढ्यो है भन्ने कुरा चाहिँ त्यो भोल्युमले सपोर्ट, कारोबारले सपोर्ट गरेको भयो। अब कारोबार रकम पनि बढ्यो र मार्केट घट्यो भनेदेखि घट्दो मार्केटलाई कारोबारले सपोर्ट गरेको हुन्छ।
अब यो मैले चाहिँ अघि केही लगाएर भनौँ बोलिन्जर ब्यान्डहरू लगाएर नेप्से देखाएँ। अब यो केही नलगाई नेप्सेको चार्ट देखाउँदा यस्तो देखिन्छ, साइडवेकोमा छ भन्ने चाहिँ यहाँबाट यो यसले यसरी सपोर्ट बनाएर अहिले यो माथिल्लो अलिकति माथिल्लो त गएर विकली चार्टमा यस्तो देखिन्छ। अब यो डेली चार्टमा यस्तो देखिन्छ, यहाँबाट यसले सपोर्ट यहाँ बनायो, यहाँ हायर, यहाँबाट फेरि यहाँ रोकियो र फेरि अहिले मास्तिर यहाँ जस्तै रोकिएको र फेरि हायर हाई बनाउन खोजेको हो कि यो ब्रेकआउट गर्नुपर्ने हुन्छ। यसले यो 2200 को जुन यहाँ जहिले पनि यहाँ अड्किराखेको छ यो ब्रेकआउट हुनुपर्ने हुन्छ। र अब म आउँदो मौद्रिक नीतिको अवधिसम्म चाहिँ यदि मौद्रिक नीति लचिलो भयो भनेदेखि यो ब्रेकआउट हुने अपेक्षा गर्न सकिन्छ। त्यसमा चाहिँ 15 र 20 करोडको कर्जाको सीमा हट्ने हो भने यो ठुला कम्पनीहरूको सेयरमा अलिकति आकर्षण बढ्न सक्छ। अनि अर्को एउटा अहिले पोजिटिभ पक्ष के हो भने अब यो संसारभरि नै ब्याजदर बढ्दाखेरि सेयरको मूल्य घट्छ र ब्याजदर घट्दा सेयरको मूल्य बढ्छ। नेपालमा अहिले त्यसको प्रभाव देखिसकेको त छैन, तर अब यो ब्याजदर घट्दै गइरहने हो भनेदेखि त्यसले चाहिँ बजारमा चाहिँ डिमान्ड बढाउने सम्भावना बढी हुन्छ। ब्याजदर र सेयर मूल्यको रिलेसन चाहिँ जहिले पनि विपरीत हुन्छ। निक्षेप र कर्जाको ब्याजदर जब बढ्छ त्यहाँ मान्छेहरू पैसा राख्न जान्छन्, त्यो ब्याज खाएर बस्न खोज्छन् अनि कर्जा लिनेहरू घट्छन्। अनि जब ब्याजदर घट्छ निक्षेप र कर्जा दुवैको, त्यसपछि त्यो ब्याङ्कमा राख्नेहरू पैसा राख्नेहरू पनि त्यो पैसा चाहिँ यता इन्भेस्टमेन्टतिर सेयरतिर लगाउँछन् अनि त्यो कर्जा लिनेहरू पनि बढ्छन्। अनि त्यस कारण त्यो भनौँ न त्यो अनि त्यो कर्जा लिएर अनि सेयरमा सेयर किन्ने सर्ट टर्ममा अझ कारोबार बढ्ने हुन्छ। त्यस कारण सेयरको मूल्य चाहिँ र ब्याजदरको सम्बन्ध चाहिँ विपरीत हुन्छ। नेपालको सन्दर्भमा अहिले ब्याजदर तल आइरहेको र लिक्विडिटी थुप्रिरहेको अवस्थाले पनि सेयर बजारलाई सकारात्मक बनाउन सहयोग पुर्याउन सक्छ। तर पोलिसीले थिचिएको नेपालको सेयर बजार जस्तो यो 15 र 20 करोडको कर्जाको सीमा कारणले बढ्ता त्रास सेयर बजारमा बढेको हो। अब त्यो हट्यो भनेदेखि अलिकति सेयर बजारमा सकारात्मक माहौल बन्न सक्छ। अब यो नेप्सेको यो चार्टसँगै अब म नारायण सापकोटा यसबाट बिदा चाहन्छु। र मेरो अन्तिममा चाहिँ के हुन्छ भने यो कुनै कम्पनीको सेयर किन्नुहोस् या बेच्नुहोस् भन्नको लागि मैले यो भिडियो बनाएको होइन। तपाईँहरू यो एजुकेसनल प्रयोजन भन्दा कुन स्ट्रेन्थ कति छ यो चार्ट हेर्ने एउटा तरिका सिक्ने कुरा भयो। र अनिखेरि सर्ट टर्म ट्रेडरहरूले, लङ टर्म ट्रेडरहरूले पनि अब बजारमा इन्ट्री गर्ने अवस्था चाहिँ बुझ्नुपर्ने हुन्छ यो चार्टको माध्यमबाट, इन्ट्री वा एक्जिट। अब यसको लागि कुनै कम्पनीको सेयर किन्नुहोस् या बेच्नुहोस् भन्नको लागि मैले यो भिडियो बनाएको होइन र यसलाई यही रूपमा बुझिदिनु होला। र कुनै कम्पनीको सेयर किनबेचमा प्रभाव पार्ने हिसाबले मैले भनेको भनेर नबुझिदिनु होला र आफ्नो पर्याप्त अध्ययन गरेर सेयरमा लगानी गर्नुहोला। सेयर भनेको जोखिमयुक्त क्षेत्र हो। सेयरमा लगानी गर्दाखेरि सेयरको बारेमा, सेयर बजारको बारेमा, कम्पनीको बारेमा पर्याप्त भनौँ फन्डामेन्टल, टेक्निकल, बजारको मनोविज्ञान सबै पक्षहरूको अध्ययन नगरी सेयरमा लगानी गर्नु हुँदैन। अझ नेपालको सेयर बजार त वान वे छ र वान वे बजारमा अब जान्ने हो भने त वान वे बजारबाट ट्रेडर इन्भेस्टरले कमाउनु पर्ने हो, किनभने सबैले कमाउने भनेको त मूल्य बढेर मात्रै हो। तर अब खोइ किन हो, टु वे बजार नहुँदाखेरि पनि वान वे बजार मूल्य बढेर मात्रै कमाउन सक्ने बजारमा पनि ट्रेडरहरू, इन्भेस्टरहरूले सेयर होल्ड नगरेको कारणले पनि बजार चाहिँ बढ्न नसकेको मान्न सकिन्छ। र अब तपाईँ ह्याप्पी इन्भेस्टिङ भन्न चाहन्छु म र राम्रो कम्पनीहरूको जुनमा पैसा डुब्दैन ती कम्पनीहरूलाई पर्याप्त अध्ययन गरेर चौतर्फी एउटा कम्पनीको सेयर किन्नु अगाडि त्यो कम्पनीको बारेमा चाहिँ चौतर्फी अध्ययन गर्नुहोस्, त्यसको म्यानेजमेन्ट हेर्नुहोस्, त्यसको प्राइस चार्ट हेर्नुहोस्, बजार सेयर बजार चाहिँ अहिले कस्तो छ त, त्यहाँ चाहिँ एउटा माहौलको के छ त, मेजर कुरा त्यो हुन्छ। र अनि त्यसपछि त्यो सेक्टर वाइज हेर्नु पर्यो, त्यो सेक्टरको मूल्य बढिरहेको छ घटिरहेको छ त्यो हेर्नु पर्यो, इकोनोमी चाहिँ बिग्रिँदै गएको छ कि सप्रिँदै गएको छ त्यो हेर्नु पर्यो। अनि अब नियामक निकायहरूले बजारलाई कस्तो व्यवहार गरिरहेका छन्, खास गरेर नेपालको सन्दर्भमा अथवा अन्तर्राष्ट्रिय सन्दर्भमा पनि केन्द्रीय ब्याङ्कको भूमिका महत्त्वपूर्ण हुन्छ। सेयर बजारमा उसले लिने नीति चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। अब अर्थ मन्त्रालय, धितोपत्र बोर्ड नेपालको सन्दर्भमा राष्ट्र ब्याङ्कले चाहिँ कस्तो नीति लिइरहेका छन्, यी सबै हेरेर मात्रै लगानी गर्नुपर्ने हुन्छ। अब बजार बढेर उच्च पुगेको बेलामा चाहिँ दौडेर आएर किन्ने अनि फेरि घाटा खाने जुन प्रवृत्ति छ नेपालको बजारमा, त्यसबाट बच्नुहोस्। र यस्तो भिडियोहरूमा चाहिँ जुन जेन्युन कसैलाई कुनै सेयर किन्नको लागि या बेच्नको लागि जुन आग्रह पूर्वाग्रह फलानाको बढ्छ फलानाको घट्छ भन्ने आग्रह पूर्वाग्रहका रूपमा आएका भिडियोहरू हेर्न बन्द गर्नुहोस्, त्यसबाट इन्फ्लुएन्स नहुनुहोस्। हस्, म यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। नमस्ते।